उताबाट आउने मान्छे पाइन्छ।
भन्नु न, तपाईँको चार्ज भन्नु न।
200 दिनु न।
150मा जान्थ्यो।
यता हुत्ती नहुत्तिनु भन्दा भन्दै हुत्तिहाल्यो। अन्त म गाडी उता ढलेँ, ऊ यता ढल्यो। कहाँबाट तपाईँ बिरामी? हजुर, म त व्हाइट गोल्डमा हो, व्हाइट गोल्ड। उहाँ सोध्नु न पहिला। अहिले त अब ठिक छ कि भोलि बिहान सब कुरा सही हुन्छ। अझ 10वटा साथी अरू।
ए पठाउ गरेर।
झ्यापमा खस्यो। त्यस्तो ओभर खाएको मान्छेलाई पनि बोक्नु पनि हुँदैन क्या यार, होइन?
पठाउ होइन?
हो।
जाउँ न उतासँग, डल्लु ब्रिजसँग जाने हो।
डल्लु?
हुन्छ है, कति जति लाग्ने थियो हेरौँ त।
दिनु न 350 जति।
350 नआउनु ल, 300 दिन्छु ल।
हजुर। हो।
मलाई चाँगाथाली पुग्नु थियो।
चाँगाथाली हुन्छ।
है?
हुन्छ।
कति पैसा लिनुहुन्छ?
चाँगाथाली?
यहीँबाट सिधा जाने, त्यो तल छ नि सिसिआरसी तल, त्यो बालकुमारीको तल आउँछ नि, तलबाट जाने। त्यहाँबाट तल गएर कोरिडोर हुँदै जाने, निस्किने नजिकै छ त, 3 किलोमिटर त हो।
त्यही त, 3 किलोमिटर त हो। फेरि उताबाट आउने मान्छे पाइन्छ।
भन्नु न, तपाईँको चार्ज भन्नु न।
200 दिनु न।
150मा जान्थ्यो।
अब अहिले आउने बेला खाली खाली आउने।
ल त जाउँ ल।
हस्।
धन्यवाद है।
हस्, thank you. हस् त, हस् त।
धन्यवाद।
हेलो।
हजुर, लोकेसनमा आएँ।
आइसक्नुभयो?
हजुर हजुर।
म हेर्छु है ल। हेलो।
हजुर।
दाइ, तपाईँ हाइवेतिरै हुनुहुन्छ हो?
कस्तो हाइवे? हाइवेमा देखाएको हो?
ए, त्यहाँ हो। ए।
अनि कहाँ हाइवे भने त? मलाई हाइवेतिरै देखाएको हो।
पछाडि देखाएको थियो त, म त उता होला जस्तो लाग्यो कि।
ए।
हुन्छ दाइ, ठिकै ठाउँमा आउनुभएछ, ठिकै ठाउँमा आउनुभएछ।
अब निस्किने कताबाट हो? निस्किने कताबाट? यही बाटो हो?
हजुर, यही बाटो। कता
म उताबाट आएको।
ए।
तपाईँ घर यहाँ होइन र?
घर हो,
ए, बर्थडे हो?
हो।
केकै बोकेर आउनुभयो क्या?
हो, धेरैवटा केक रहेछ। भयो है दाइ, धन्यवाद।
हस् हस्, thank you. Guys, यो राइड पनि भइगयो है। 92 रुपियाँको राइड हो।
6 नम्बर भन्नु।
9866।
Hello hello.
रुपियाँ हालिदियो भने इसा भन्नु। अँ। कहाँ सामान ल्याइन्छ? आगा के नै ल्याएको छ? अब कहाँ पाइने गयो तास? म यहाँ आउनु पुग्यौँ। नै थिएन, एक दोकान छ तर तास खास नान पाइनु। ए नानो दोकान छ भने चाहिँ कहिले खोज्यो तर नान पाइने। नम्बरहरू नहालिदिनु रुपियाँ जल्दी। भन्नु।
9866।
9866।
9।
9866। अँ।
9395।
9395।
68।
68। 1 कति हो? 160। अँ, बुढा सक्यो। अँ, आयो।
ए लुबु कहाँ बस पार्कमा? हजुर हुन्छ।
कति रुपियाँ दिने हो?
लुबु बस पार्कमै हो?
बस पारेर नै पुग्नु पर्दैन तलै हो क्या बस पारेर। चौतारा
चौतारामा तल्लो चौतारा। ए तल्लो चौतारा।
जहिले गइरहने हो कि हामी स्टाफै हो कि
150 दिनु न। 150।
ल जाउँ जान जान ल। ल गयो त ल भोलि भेटौँला नि त। दुईटा कुरोको खोइ केटा मान्छेको हिँड्नु होला।
त्यो एक्सिडेन्ट भयो क्या? एक्सिडेन्ट भएछ त। एकछिन हेर न है, के भएछ एकछिन बुझौँ न। एक्सिडेन्ट भएछ त।
ठ्याक्कै म गाडी मोडेँ, यता हुर्किनु नहुर्किनु भन्दा भन्दै हुर्किहाल्यो। अन्त म गाडी उता ढलेँ, ऊ यता ढल्यो। कहाँबाट तपाईँ बिरामी? हजुर, म त व्हाइट गोल्डमा हो, व्हाइट गोल्डमा। उहाँ सोध्नु न पहिला। अहिले त अब ठिक छ कि भोलि बिहान सब कुरा सही हुन्छ। अझ 10वटा साथी अरू।
ए पठाउ गरेर
झ्यापमा खस्यो। झ्यापको भए मान्छे त्यस्तो झ्यापमा छ फेरि है।
होसै छैन त्यसलाई नै। पठाउवालालाई चाहिँ टेन्सन भयो क्या त।
पठाउवालालाई टेन्सन भयो नि त।
अनि
झ्याप्प झरिदियो।
झरेपछि कम टेन्सन भयो, अलिअलि आउँछ कि भनेर काम गरेर यस्तै हुन्छ क्या जे काम गऱ्यो भने।
हो।
राति अस्ति जाडोमा हिँड्नु पाइरहेको उपचार गर्नुपर्छ कि
अँ अब उपचार त गर्नु परिगयो नि। ए ग्रुपमै छ होला सायद। होसै छैन अनि होस नभए चाहिँ झरिहाल्छ नि यार होइन। त्यस्तो ओभर खाएको मान्छेलाई पनि बोक्नु पनि हुँदैन क्या यार होइन। अनि
सबजना त्यही हो हामी गाडी बुढीहरू क्या ए कान्छी लिएर आएछ अरे त्यहाँ भनेर ट्याक्सी लिएर साफ साफ खोजेछ सबै परिवारै गएन भने त वर्षमा
हजुर। अँ। बुढी बुढीले त्यस्तो गरेको।
त्यही भएर जानु लागेको
कान्छी बुढी छ र छैन?
कहाँ हुनु नि त हावाको एउटा स्वास्थ्य पाल्न सकिँदैन त दुई चारवटा लिएर सकिन्छ त।
अब पठाओ होइन।
हो।
जाउँ न उतासँग, डल्लु ब्रिजसँग जाने हो।
डल्लु।
हुन्छ है, कति जति लाग्ने थियो हेरौँ त।
दिन्न 350 जति।
ए 300बाट नआउनु ल, 300 दिन्छु ल।
धेरै टाढो छ नि।
टाढो छैन, अब के गर्नु ल, जाइ त। के गर्नु हो, गाह्रो छ।
ट्राफिक छ।
ट्राफिक छ।
ठ्याक्कै पठाइ हेरिरहेको थिएँ, अब देखिहाल्यो क्या अब।
हो।
अनलाइन गरिदिन्छु है। आयो भने त।
अच्छा।
ल हस्, धन्यवाद।
हस्, thank you.
ल राम्रोसँग चलाउनु होला है।
हस्। जाडो बढ्यो। रातिमा के हुन्छ भने झ्याप झ्याप टिप लाग्छ क्या, यस्तो ठाउँतिर आयो भने झ्याप झ्याप। अलि टाढा टाढातिर गयो भने त लाग्दैन होइन, आउने बेला खाली नै आउनुपर्छ। यस्तो अब काठमाडौँ एरियातिर भयो, रत्नपार्कतिर भयो होइन, अनि त्यो डल्लुतिर बस पार्कतिर मजाले टिप लाग्छ क्या, झ्याप झ्याप हाई रेट हो फेरि, दिउँसोभन्दा महँगो हुन्छ, दिउँसोभन्दा के भने 20-30 रुपियाँ महँगो नै हुन्छ क्या। त्यही भएर रातिमा चलाउने मान्छेले अलिक धेरै पैसा कमाउँछ। अलिक जाडो बेसी छ क्या अहिले रातिमा चलाउनलाई, जाडो बेसी भयो भने राति चलाउनै सकिँदैन क्या। म त रुमतिरै जान सोचिरहेको छु, उता क्यासल गेटको टिप लाग्यो, अन्त उतै गएर उतै रुमतिरै जानुपर्छ भन्ने सोचिरहेको छु। अब धेरै राति पनि जाडो भएर पुरा मुटु कामिरहेको छ जाडोले। हजुर हो, क्यासल गेट होइन? यतै पनि निस्किने ठाउँ छ।
धेरै छ त, 500 हजारको त देखिन्न त आज।
हात्ती र बाघ लुकिसक्यो।
हँ?
हात्ती र बाघ लुकिसक्यो क्या।
मान्छे देखेको? कति जाडो हो काठमाडौँमा।
पानी परेर झन् जाडो भयो।
भोलि टाइमै कति जाडो होला। कति होला त? कति होला? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 1400, 1495। यो लेखौँ न।
1400 कति रे?
1495।
कसरी 95 भयो?
भएन? ए भएन क्या, 60 70 75को
75लाई 95 भन्छ।
75 लेखौँ 14। मोबाइलको त लेखिन्न है।
1400 क्यास भयो, मोबाइलमा अब 1300। 14 र 13 कति भयो?
27।
2700 कमाइएछ है आज।
तर हातमा लगाए चाहिँ यति
हातमा यति हो, मोबाइलको त अब गनिँदैन, मोबाइलको त्यही तेल हाल्ने हुन्छ।
गरिदियो।
अब 2 दिन तेल हाल्नु क्यास दिनु पर्दैन। मोबाइलमा 600 पनि मोबाइलमै हाल्यो, 320 पनि मोबाइलमै हाल्यो, अनि अरू पनि मोबाइलमै हाल्यो। एउटैले 600 रुपियाँ दिएको आज।
हो, मोबाइलमा दियो भने क्यास दिनुपर्छ नि।
कुरो
जाँदै पनि कुरो त उयो भए पनि क्यास भयो भने हुन्छ नि त, देखिन्छ।
क्यासमा यहाँ देखिन्थ्यो नि त अहिले।
त्यहाँ भएको त लेखिँदै लेखिन्न, देखिन्न पनि लेखिन्न पनि होइन। ल ठिकै छ।
पैसा यस्तो देखाउन
कस्तो हो?
थम्मेल हाल्नु पर्यो।
मैले खालि पैसा देखाएको मात्र थमेल हाल्नुपर्छ।
तिमी देखाएको हाल न, दर्शकहरूले धेरै हेर्छ।
एकाउन्टेन्ट तिमी।
एकाउन्टेन्ट मालिक चाहिँ देखाउनु पर्छ होला त। कस्तो यस्तो सबै गैँडा मात्र छ नि, गैँडा र के को हुन्छ 50मा त? म त राम्रोसँग याद पनि गरेको छैन।
च्याङ्रा।
च्याङ्रा, च्याङ्रा यो चितुवै हुँदो रहेछ है।
चितुवा।
500को पनि चितुवा हुन्छ?
500मा बाघ हुन्छ, बाघ के चितुवा।
बाघ हो र? एउटा हजारमा चाहिँ हात्ती हुन्छ, यो 100मा गैँडा हुन्छ भन्ने चाहिँ थाहा छ। ए 500मा बाघ हो, चितुवा भन्ने रहेछ। 50मा चाहिँ के हुन्छ यत्रो पैसा उयो पैसा के हुन्छ भन्ने थियो, हेरेको थिइनँ मैले। यस्तो भयो कस्तो देखाएको छ हरिया नोट, अझ यति सेता सेता नोट भयो है, खतरा देखिन्थ्यो होला। के आज त शान्त मुडमा छौ त, बोल्दैन नबोल्ने।
सुत्ने हो।
यति चिसो छ, यति चिसो छ, आम्मामामामा, पानी परेर आज दिनभरि घाम लागेन,